नगरसभाको स्थगित गर्नको लागि तपाईको मेयर साहेब अघि नै गरिदिनु पर्थ्यो। हिजो नै नगरपालिकामा जब कार्यपालिकाको बैठकमा त्यो कुरा मिलेन भने उहाँले हिजो नै भनिदिनुहुन्थ्यो, बोलिदिनु पर्थ्यो कि नगरसभा स्थगित भयो अनि डेट सारिदिनु पर्थ्यो। आज यतिजनालाई बोलाएर, यतिजनालाई सबै सभा सदस्यहरू, पत्रकार बन्धुहरू, तपाईँको पुलिस प्रशासनहरू सबैजनालाई बोलाएर यति वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, नगरसभा सदस्यहरू सबैजनालाई बोलाएर यस्तो बेइज्जती जस्तो गर्नु त्यो राम्रो कुरा।
बालबच्चा छ, काम छ, बर्खा मास मानव रुपियाँ मुडी भित्राउने बेलामा यसरी चाहिँ बोलाएर चाहिँ यहाँ यस्तो गर्ने नाटक देखाउने उसले गर्नु खोज्या के?
यो अपरिपक्व खेल भयो, स्थगित गर्नु पर्थ्यो। यत्रो चाहिँ यो तारे होटलमा राखेर खर्चको जुन खालको चाहिँ खर्च जुन भयो त्यो अराजक हो। आखिर आज यो हुनु थियो, यो गर्ने भन्ने मेयर साहबलाई थाहा थियो भने आज यो चाहिँ हलमा यत्र चाहिँ 24 वडाका चाहिँ साथीहरूलाई बोलाएर सारा यत्रो चाहिँ प्रपञ्च रच्नुपर्ने कुनै कामै थिएन। 2.5 घन्टादेखि उहाँहरू प्रतीक्षारत हुनुहुन्छ, यतिखेर आएर मेयर साहबले स्थगित गरिदिनु भयो, त्यो चाहिँ राम्रो कुरा भएन। कमसेकम हलमा उपस्थित नगरसभा सदस्य साथीहरूको आफ्ना धारणाहरू राखेर, नगर समृद्धिका कुराहरू राखेर जुन बजेट बनाउने बेला छ, यो बजेट बनाउने बेलामा चाहिँ नि सबै साथीभाइहरूको कुराहरू राख्नु पर्थ्यो। 2.5 घन्टादेखि साथीहरूलाई कुराएर 81 तपाईँको चाहिँ नि यो बैठक स्थगित भयो भनेर चाहिँ नि भन्नु एउटा अभिभावकको चाहिँ नि राम्रो कुरा होइन। किनभने यो नगरसभाको लागि त एक वर्षको प्लानिङ थियो, एक वर्षको प्लानिङमा चाहिँ नि काम गर्नु पर्थ्यो।
म 16 नम्बरको वडा सदस्य हुँ, हेमबहादुर बुर्जा मगर। धन्यवाद। 12औं नगरसभाका पहिलो बैठक यही 2082 3को महिना 9 गते बोलाइएकोमा समय 1 बजे टाइम दिएको थियो नगरपालिकाले। आज बैठक नगर प्रमुख आउनु भएर 3 घन्टा पछि आउनु भएर नगरसभा स्थगित भएको घोषणा गरेर जानुभयो। तर हामीलाई एउटा, किनभने हामीलाई पनि जनताले दिएको मतको परिणामको केही हामीले पनि त त्यो जनतालाई आश्वासन दिएको हुन्छ नि निर्वाचनको टाइममा। त्यसले गर्दाखेरि त्यसको पनि त उहाँले पनि त जनताले पनि जिताएको हो नि त, हामी जस्तै भोट पाएर त्यसमा त उहाँले पनि सम्झिनु पऱ्यो नि त। ठिक छ, अहिले त पहिला त योभन्दा 11औं नगरसभामा धेरै विवादित भएर नगरसभा राम्रोसँग हुन सकेन। यसपालि त टाइममै नगरसभा गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर हामी पनि आएको थियो। त्यति टाढाबाट पानीमा भिजी भिजी म।
2 घन्टा 3 घन्टा हाम्रो काम नभए जस्तो आएर यहाँ बस्ने, अनि फेरि समापन भयो भनेर जाने, यो त कुनै तरिका होइन नि त। यसमा त कार्यपालिकाबाट ल्याएको हो नि त कुरा, कार्यपालिकाबाट ल्याउने हो, तर्जुमा गर्ने हो, बजेट तर्जुमा गर्ने हो, त्यसरी मिलाउन पर्छ नि त। अभिभावक भएपछि नगरको अभिभावक गाली त हामीले पनि खान्छौँ नि त।